शेयर बजारमा लगानीकर्ताको उपस्थिति कम हुँदा यो साता कारोबार न्यून रह्यो भने परिसूचकमा समेत सामान्य उतार चढाव भयो। नेप्से परिसूचक झन्डै 2 अङ्कले बढेर 1180 अङ्कभन्दा माथि बन्द भयो। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 0.59 अङ्कले बढेर 225.65 अङ्कमा बन्द भयो। लगानीकर्ताको चहलपहल न्यून भए पनि 1 अर्ब 67 करोड 52 लाख रुपियाँ बढीको कारोबार भएको छ। पछिल्लो समय बैंक तथा वित्तीय संस्थाले ब्याजदर घटाएपछि स्थिर जस्तै रहेको शेयर बजारमा पुस मसान्तको प्रभाव परेको छ। यो समयमा करिब 80 अर्ब रुपियाँ बैंकिङ प्रणालीबाट सरकारी ढुकुटीमा जाने भएकाले बैंकहरूले कर्जा तथा लगानी रोकेका छन्। त्यस्तै बैंकबाट सेयर धितो कर्जा लिई सेयरमा लगानी गर्ने लगानीकर्ताले बैंकलाई ब्याज तथा सावा भुक्तानी गर्ने भएकाले पनि नेप्से दबावमा देखिएको हो। अर्कोतर्फ कम्पनीहरूले लाभांश घोषणा गरिरहेकाले पनि बजारलाई सकारात्मक प्रभाव पारेको देखिन्छ, जसले गर्दा यो साता नेप्से सकारात्मक रहेको हो।